सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले दुवै दल आन्तरिक किचलो, असन्तुष्टि र गुटबन्दीको चपेटामा परिरहेका छन्। जनताले सरकारप्रति तीव्र असन्तोष व्यक्त गरिरहेका छन् भने दलभित्रै नेतृत्व सङ्कटमा छ। गम्भीर विवाद र शक्ति सङ्घर्षको माहौल बढ्दो देखिन्छ। कांग्रेसभित्र शेखर कोइराला पक्षका नेतामाथि अनुशासनको नाममा भएको कारबाहीले पार्टीमा ठूलो ध्रुवीकरणको सङ्केत देखिएको छ। त्यस्तै यता एक समय एमाले अध्यक्ष केपी शर्मा ओलीको निकट मानिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनले एमालेमै खैला बैला मचिएको छ। यसका बीच नेताहरूबीच गोप्य भेटघाट, रणनीतिक छलफल र सत्ता समीकरण पुनः लेख्ने कसरत सुरु भइरहेको विश्लेषण छ। शेखर कोइरालाको प्रचण्ड र विद्यादेवी भण्डारीसँगको लगातार भेटवार्ता, देउवा–ओली नेतृत्वको विकल्प खोज्ने प्रयास र माओवादीको आलोचनाले राजनीतिमा तरङ्ग ल्याएको छ। सत्तारूढ दल एमाले र कांग्रेस अहिले आन्तरिक किचलोमा परिरहेका छन्। सरकारप्रति जनताको प्रश्न छ, जनताले निरन्तर प्रश्न उठाइरहेका छन् भने पार्टीभित्रै नेतृत्वलाई निकै सकस देखिन्छ। नेपाली कांग्रेसभित्र विवाद हुनु र गुटगत गतिविधि हुनुलाई सामान्य लिइन्छ, तर पछिल्लो समय निर्विकल्प मानिएका एमाले अध्यक्ष ओलीलाई पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले काउन्टर दिन थालेपछि एमाले भित्र पनि खैला बैला छ। एमाले विद्यालाई रोक्न भरपूर प्रयास जारी राखेको छ। यता कांग्रेसभित्र अनुशासन समितिको कारबाहीले कोत पर्व जस्तै बनाइदिएको छ। शेखर पक्षका नेताहरू धमाधम कारबाहीमा परेपछि कांग्रेसभित्रको असन्तुष्टि पनि छत्ताछुल्ल देखिएको छ। त्यसो त सरकारको कार्यशैलीलाई लिएर कोइरालाले पटक पटक आवाज उठाउँदै आएका थिए। उनले कांग्रेस र एमालेको गठबन्धनले जनअपेक्षा पूरा गर्न नसकेको, उल्टै जनतामा नैराश्यता छाएको भन्दै सरकारको विकल्पबारे सोच्नुपर्ने भनिरहेका छन्। सत्ता पक्षकै नेताहरूबाट सरकारप्रति आलोचना बढेपछि नेकपा माओवादीले त्यसको फाइदा लिइरहेको छ अनि माओवादीले पनि यो सरकारलाई जसरी पनि ढाल्नुपर्ने भनिरहेको छ। माओवादीले कुनै पनि हालतमा यो गठबन्धन तोड्न चाहन्छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान सङ्घीय सरकारका गतिविधि निराशाजनक रहेको माओवादीले निष्कर्ष निकालिरहेको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक यो सरकार ढल्ने अभिव्यक्ति दिइरहेका छन्। दाहालले एमालेसँगको गठबन्धन तोडेर आए कांग्रेसलाई जुनै पनि सहयोग गर्न आफू तयार रहेको भनिरहेका छन्। सरकारमै सहभागी नभएर पनि कांग्रेसको नेतृत्वलाई सघाउन आफू तयार रहेको प्रचण्डको भनाइ छ। तर कांग्रेस सभापति शेरबहादुर देउवाले प्रचण्डलाई विश्वास नगर्दा यो सरकारको आयु लम्बिरहेको छ। सरकार गठन भएको एक वर्षसम्म पनि सरकारले कुनै प्रभावकारी काम नगरेको भन्दै एमाले र कांग्रेस दुवै दलभित्र चर्को असन्तुष्टि छ। कतिपयले यो गठबन्धनलाई पार्टीगत नभई देउवा र ओलीको गठबन्धन मात्र भएको प्रतिक्रिया दिन थालेका छन्। यो सरकारबाट असन्तुष्ट बनेकाहरू अहिले भित्र भित्र तालमेलको प्रयासमा छन्। ओली र देउवाको विकल्पमा तेस्रो धारको उदय हुन लागेको सम्भावनाको व्यापक चर्चा छ। त्यसका लागि कांग्रेसका नेता शेखर कोइरालाले दौडधुपलाई तीव्र बनाइरहेका छन्। आफू पक्षीय नेता कार्यकर्ता कारबाहीमा परेपछि अहिले देउवासँग शेखर चिडिएका छन्। त्यसकारण पनि देउवालाई काउन्टर दिन उनले फरक धारको नेतृत्व गर्न लागेको बुझिएको छ। यसका लागि उनले माओवादी पार्टी र नेकपा एमालेको विद्याधारलाई समेट्ने प्रयास गरिरहेका छन्। बिहिबार प्रचण्डसँग भेटेका देउवाले शुक्रबार बिहानै पूर्व राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेका छन्। कोइरालाले केपी ओली नेतृत्वको सरकार ढाल्नका लागि प्रयास गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सुझाव दिएका छन्। प्रचण्ड भेट्न खुमलटार पुगेका नेता कोइरालाले 2 घण्टा प्रचण्डसँग समय बिताएका थिए। छलफलका क्रममा प्रचण्डले जनताको आशा कोइरालामा रहेको बताएका थिए, तर संसदीय दलको नेता शेखर नभएको प्रसङ्ग प्रचण्डले सुनाए।
त्यसपछि शेखरले प्रचण्डलाई सबैभन्दा पहिला यो गठबन्धन ढाल्न भनेका छन्। प्रतिपक्षी दलको नेता भएकाले यो सरकार ढाल्न प्रयास गर्न सुझाव दिएका छन्। त्यसपछि नयाँ खेलहरू सुरु हुने उनको भनाइ छ। दलको नेता प्रधानमन्त्री को बन्ने र कसरी अघि बढ्ने भन्ने कुरा सरकार ढलेपछि छलफल गर्न सकिने कोइरालाको भनाइ छ। कोइरालाले वर्तमान एमाले काङ्ग्रेस गठबन्धन रहँदासम्म आफू दलको नेता बन्न नसक्ने बताएको स्रोत बताउँछ। भेटमा काङ्ग्रेस र एमाले मिलेर बलियो गठबन्धनको सरकार बनाउने भनेर आफू नै लागेको समेत बताएका थिए। प्रचण्डसँगको भेटपछि कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेटेका छन्। एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी विद्यालाई अहिले पार्टीमा त्यति सहज देखिँदैन। ओली खेमाका नेताहरू विद्यालाई जसरी पनि पार्टीमा सक्रिय हुन रोक्नुपर्ने भन्दैछन्। विधानबाटै विद्यालाई रोक्ने रणनीति ओलीले अख्तियार गर्न थालेको बताइन्छ। आफू अनुकूल विधान संशोधन गर्ने प्रस्ताव ओलीले गरेका छन् भने विद्यालाई रोक्ने रणनीति बनाइरहेको सहजै बुझ्न सकिन्छ। एमालेमा कठिन समय गुजारिरहेकी विद्यालाई पनि शेखरले आफ्नो टिममा ल्याउने कसरत गरिरहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई भेटेकै भोलिपल्ट कोइराला पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न पुगेका हुन्। आज बिहान कोइराला पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न उनकै निवास भङ्गाल पुगे। उनीहरूबीच समसामयिक राजनीतिक घटनाक्रम लगायतका विषयमा एक घण्टा जति कुराकानी भएको छ। भेटवार्तामा पूर्व राष्ट्रपति भण्डारीले आफू सक्रिय राजनीतिमा फर्किएको विषय सुनाएकी थिइन्। सक्रिय राजनीतिमा आफू फर्किएको र आफूलाई नैतिक रूपमा समर्थन गर्न उनले शेखरलाई भनेकी छन्। भण्डारी सक्रिय राजनीतिमा फर्केको विषय काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतले चित्त बुझाएका छैनन्। काङ्ग्रेसकै केन्द्रीय समितिको बैठकमा पनि यो विषय उठेको थियो। असार 16 देखि 23 सम्म चलेको केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश नेताहरूले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कन नहुने विषय राखेका थिए। तर पार्टीले यसबारेमा कुनै संस्थागत निर्णय लिनुपर्ने भन्दै शेरबहादुर देउवाको ध्यानाकर्षण समेत गराएका थिए। तर काङ्ग्रेसले यसबारे लिखित कुनै निर्णय गरेको छैन। पूर्व राष्ट्रपति भण्डारीले एमालेको सङ्गठित सदस्यता नवीकरण गरेपछि त्यसले एमाले भित्र बहस निम्तिएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कन हुने वा नहुने विषयमा पार्टीले छिट्टै निर्णय लिने बताउँदै भण्डारीलाई एमाले अध्यक्ष हस्तान्तरण गर्ने अवस्था नरहेको धारणा सार्वजनिक गरिरहेका छन्। भण्डारीसँग सङ्गठन चलाउने अनुभव नै नभएको ओलीको भनाइ छ। यस्तो अवस्थामा पूर्व राष्ट्रपति भण्डारीले काङ्ग्रेसका नेता कोइरालाको सहयोग खोजेकी छन्। यो विषयमा कोइराला खासै केही बोलेका छैनन्। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्केको विषयमा कोइरालाले खासै प्रतिक्रिया अहिलेसम्म दिएका छैनन्, तर उनले भ्रष्टाचारका विरुद्धमा आवाज उठाउनु पर्नेमा भने जोड दिएका छन्। उनले यो सरकारको औचित्य नै नरहेको समेत बताएका थिए। काङ्ग्रेस र एमाले सरकारले जनतामा रहेको निराशा चिर्न नसकेको र सुशासन दिन नसकेको भन्दै पछिल्लो समय ओली नेतृत्वको सङ्घीय सरकारको आलोचना कोइरालाले गरिरहेका छन्। त्यसकारण ओली र देउवासँग चिडिएका नेताहरूलाई उनले आफ्नो टिममा ल्याउने प्रयास गरिरहेका छन्। हेरौँ तेस्रो धार निर्माणमा शेखर कत्तिको सफल होलान्।